यसको प्राइस जम्मा 2,80,000 मात्र कोट गरेका छौँ भने यो अटो बजार हेरेर आउनुलाई चाहिँ 10,75,000 हामीले राखेको छौँ भने 10,25,000सम्म चाहिँ हजुरले चाहिँ लान सक्नुहुन्छ यो भिडियो हेरेर हजुर यदि आउनुभयो भने। यहाँहरूसँग पनि यदि private car, van, bike, scooty रहेको छ भने यहाँहरूको सवारी साधन हामीलाई दिएर हामीसँग भएको गाडीहरू हजुरहरूले छानी छानी लान सक्नुहुन्छ। नमस्ते, म धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्राली बालाजुबाट पूजन थापा छेत्री। धेरै समय पछाडि भिडियो ग्याप गरेर चाहिँ आज यहाँहरूमा चाहिँ भिडियो लिएर म आएको छु। यो भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोमा सबैभन्दा सस्तो गाडी हजुरले यो देख्न सक्नुहुन्छ। 2007 मोडलको ओमिनी कार्गो भ्यान रहेको छ भने यसको प्राइस जम्मा 2,80,000 मात्र कोट गरेका छौँ भने यो नेगोसिएबल प्राइस हो। गाडी एकदम फिट एन्ड फाइन छ भने फुल कन्डिसनमा रहेको यस गाडी चाहिँ नेगोसिएबल प्राइसमा हजुरले चाहिँ लान सक्नुहुन्छ।
र त्यस्तै गरी हामीले अर्को पनि देख्न सक्छौँ है सर, सिटर भ्यान हो कि कुन हो सर यो?
यो चाहिँ 2015 मोडलको इको सिटर रहेको छ भने गाडी हजुरले देख्न सक्नुहुन्छ। सिल्की सिल्भर कलरमा रहेको यस गाडी चाहिँ एकदम बवाल कन्डिसनमा छ भने यसको प्राइस चाहिँ जम्मा 13,50,000 मात्र कोट गरेका छौँ। यो चाहिँ नेगोसिएबल प्राइस हो।
पूजन सर, भर्खरै मात्रै हामीले गरिखाने गाडी हेरिहाल्यौँ है, अझै पनि बाँकी छ। त्योभन्दा अगाडि हामी कारको नै भिडियोमा सुरुवात गरौँ है सर। कति मोडल र प्राइस के छ सर यसको?
यो गाडी चाहिँ ड्याक्सनको रेडीगो रहेको छ भने 2017 मोडलको कम्पनी कलरमा रहेको यस गाडी चाहिँ जम्मा 23,000 मात्र रन भएको छ भने यसको प्राइस चाहिँ जम्मा 9,50,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। गाडी सिङ्गल ह्यान्डमा छ, गाडी एकदम फुल कन्डिसनमा छ।
र त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ सुजुकी ब्रान्डको छ है सर। के छ अप्सनको कुरा गर्नुपर्दा र मूल्यको कुरा गर्नुपर्दा के छ सर यसको?
यो चाहिँ 2005 मोडलको भिएक्सआई स्विफ्ट रहेको छ भने गाडी हजुरले देख्न सक्नुहुन्छ। फुल्ली डेकोरेसनमा रहेको यस गाडी चाहिँ AC, power steering, power window, alloy wheel रहेको छ भने एकदम बवाल कन्डिसनमा रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 8,75,000 मात्र कोट गरेको छौँ भने यो नेगोसिएबल प्राइस हो।
र पूजन सर, मैले तपाईँलाई एउटा कुरा सोध्न चाहेँ।
हजुर।
अहिले जति पनि हजुरले गाडी देखाइराख्नु भएको छ, एक्सिडेन्टको विषयमा के छ सर यिनीहरू?
एक्सिडेन्टको विषयमा चाहिँ 100% ग्यारेन्टी। रातो राम्रो गुलियो मिठो नेपालीहरूको उखान रहेको छ भने दुईवटा जोडी चाहिँ रातो गाडी लिएर आएको छु, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ 2010 मोडलको अल्टो एलएक्सआईको छ भने एसीवाला कारको प्राइस जम्मा 7,75,000 मात्र कोट गरेको छौँ भने यो नेगोसिएबल प्राइस हो। गाडी एकदम फ्रेस एन्ड फाइन छ। त्यस्तै गरी हजुरले यतापट्टि देख्न सक्नुहुन्छ हुन्डाईको राजा भनेको यही हो सेन्ट्रो। हुन्डाईको राजा रहेको छ भने चाहिँ 2007 मोडलको फुल अप्सन सेन्ट्रो जिङ रहेको छ भने AC, power steering, power window रहेको यस गाडी चाहिँ फुल्ली कन्डिसनमा रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 10,25,000 मात्र कोट गरेको छौँ भने यो चाहिँ नेगोसिएबल प्राइस हो।
सर, आज हामीले रोजी रोजी छानी छानी गाडीहरू त पाइरहेछौँ है।
हजुर।
त्यसमा पनि फेरि यहाँ बिचमा मैले देखेँ स्कुटर, के यो बिक्रीमा हो सर?
स्कुटी यो बिक्रीमा हो। 2022 मोडलको 138 लाखमा रहेको स्कुटी चाहिँ एकदम फ्रेस एन्ड फाइन छ भने सिङ्गल ह्यान्डमा रहेको यसको प्राइस चाहिँ जम्मा 1,90,000 मात्र कोट गरेको छौँ भने यो नेगोसिएबल प्राइस हो। हजुरले देख्न सक्नुहुन्छ एकदम फ्रेस छ।
सर, भिडियोको सुरुवातमै हामीले गरिखाने गाडी चाहिँ हेरिसकेका थियौँ है।
हजुर।
र फेरि पनि हामीले देख्छौँ गरिखाने गाडी नै सर। के छ यसको मूल्य र अप्सन र मोडल कति छ सर?
यो गाडी चाहिँ हजुरले देख्न सक्नुहुन्छ 2020 मोडलको चाहिँ इको कार्गो रहेको छ भने गाडी कम्पनी कलरमा रहेको छ। जम्मा 27,000 मात्र रन भएको गाडीको प्राइस चाहिँ जम्मा 10,75,000 मात्र कोट गरेको छौँ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। गाडी हजुरले देख्न सक्नुहुन्छ ओरिजिनल पेन्टमा रहेको यस गाडी चाहिँ सिङ्गल स्क्रच पनि छैन, एकदम फुल्ली फ्रेस कन्डिसनमा रहेको छ।
र त्यस्तै गरी सरलाई मैले फेरि पनि सोध्न चाहेँ, अटो बजार हेरेर आउनेलाई यो गाडी कतिसम्म डिस्काउन्ट दिनुहुन्छ सर?
अटो बजार हेरेर आउनुलाई चाहिँ 10,75,000 हामीले राखेको छौँ भने 10,25,000सम्म चाहिँ हजुरले चाहिँ लान सक्नुहुन्छ यो भिडियो हेरेर हजुर यदि आउनुभयो भने।
भन्नाले सिधै हजुरले 50,000 छुट दिनुभयो सर।
50,000।
र त्यस्तै गरी फेरि पनि हामीले देख्छौँ कार्गो भ्यान है सर यो?
कार्गो भ्यान हजुरले देख्न सक्नुहुन्छ। इको अलिकति ठुलो भयो भन्नेलाई चाहिँ ओमिनी कार्गो रहेको छ भने यो चाहिँ 2015 मोडलको ओमिनी कार्गो रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 5,25,000 मात्र कोट गरेको छ भने यो नेगोसिएबल प्राइस हो। यो पनि गाडी कम्पनी कलरमा रहेको छ, अहिलेसम्म डेन्टिङ पेन्टिङ गरेको छैन भने इन्जिन गियर बक्स पनि एकदम सिलप्याक रहेको छ।
र त्यस्तै गरी कस्टमरसँग भएका विभिन्न ब्रान्डका गाडीहरू ल्याएर एक्सचेन्ज गर्न सकिन्छ?
एक्सचेन्ज गर्न सकिन्छ। यहाँहरूसँग पनि यदि private car, van, bike, scooty रहेको छ भने यहाँहरूको सवारी साधन हामीलाई दिएर हामीसँग भएको गाडीहरू हजुरहरूले छानी छानी लान सक्नुहुन्छ।
सर, थप जानकारी चाहिँ बसेरै कुराकानी गरौँ त सर।
ए हस् हस्।
सर, हामीसँग भएका विभिन्न ब्रान्डका गाडी त हजुरले देखाइसक्नुभयो है, यो बाइक अरू कुनै छ सर हामीसँग?
यो बाइक चाहिँ हामीसँग सिटर, ओमिनी सिटरहरू पनि छ, कोही डेन्टपेन्टमा छ भने कोही चाहिँ सर्भिसिङमा छ। यो बाहेक अरू गाडीहरू पनि हामी छन्।
सर, त्यस्तै गरी मैले हजुरलाई सोध्न चाहेँ, अघि पनि सोधिहालेँ, ट्याक्सीको विषयमा थोरै भनिदिनु सर, कुन कुन छ हामीसँग?
त ट्याक्सीको विषयमा चाहिँ हामीसँग 3को 4को छ, त्यहाँबाट गएर 12को छ, अनि 15, 16, 17को छ, त्यहाँबाट गएर चाहिँ नयाँ इभीहरू पनि छ।
ठ्याक्कै भन्नुपर्दा कस्टमरले कति जति चाहिँ तपाईँको चाहिँ डाउन पेमेन्ट गरेपछि चाहिँ ट्याक्सीहरू पाउन सकिन्छ सर?
डाउन पेमेन्ट चाहिँ अब भयो भने त जति सक्यो धेरै भयो भनेदेखि चाहिँ गाडीको मूल्य नै अलिक सस्तो पर्छ, यहाँहरूलाई चाहिँ किस्ता तिर्न पनि अलि सजिलो पर्छ भनेदेखि यदि छैन भने चाहिँ 5 लाखभन्दा माथि जति डाउन पेमेन्ट भए पनि धनेश्वर अटोले चाहिँ ट्याक्सी पठाइरहेको छ।
कुन कुन ब्रान्डको ट्याक्सी हुन्छ सर? ब्रान्ड चाहिँ
मारुति, त्यहाँबाट अल्टो, सुजुकी, अहिले आएको त टाटाको इभी।
सर, धेरैलाई चाहिँ हजुरहरूको लोकेसन र कन्ट्याक्ट नम्बर चाहिँ थाहा नै छ है सर।
हजुर,
जसले पहिलोचोटि यो भिडियो हेर्नुहुन्छ र टेस्ट ड्राइभ गर्न चाहनुहुनेलाई चाहिँ हजुरहरूको प्लिज लोकेसन र कन्ट्याक्ट नम्बर एकचोटि भनिदिनुहोस् न सर।
हाम्रो एक्ज्याक्ट लोकेसन चाहिँ यहाँहरूलाई थाहा नै छ, यहाँहरू आइरहनुहुन्छ। हजुरले चाहिँ गुगल म्यापमा गएर पनि हेर्न सक्नुहुन्छ, धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्राली सर्च गरेर। हाम्रो लोकेसन चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16को नयाँ भवनसँगै अथवा भ्याली पुलिस स्टेसनको अपोजिट बालाजुमा रहेको छ भने कन्ट्याक्ट नम्बर चाहिँ 9841682876मा हजुरहरू चाहिँ कल गरेर चाहिँ हजुरहरू आउन सक्नुहुन्छ, वाट्सएप पनि गर्न सक्नुहुन्छ।
र त्यस्तै गरी हाम्रो अटो बजारबाट त हेरिहाल्नुहुन्छ, त्यस्तै गरी हजुरहरूको पेज पनि होला नि त सर त्यसको लागि?
हाम्रो पेज पनि छ, हजुरले चाहिँ फेसबुकमा गएर नि हामीलाई चाहिँ हेर्न सक्नुहुन्छ, धनेश्वर अटोमोबाइल्स सर्च गऱ्यो भने टिकटकमा नि हेर्न सक्नुहुन्छ, इन्स्टाग्राममा नि हजुरले चाहिँ हामीलाई हेर्न सक्नुहुन्छ।
र त्यस्तै गरी सरलाई मैले सोध्न चाहेँ, महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भन्दाखेरि ठोकेको पल्टेका गाडीहरू चाहिँ हाम्रो धनेश्वर अटोमोबाइल्सले कारोबार गर्छ वा गर्दैन सर?
त्यसको लागि चाहिँ हामी गर्दैनौँ, जतिसुकै सस्तो आए पनि सिल पार्टिसन प्राविधिक चाहिँ फेल हुने गाडीहरू चाहिँ हामीसँग चाहिँ हुँदैन पनि, छैन पनि, कहिले पनि हुनेवाला छैन।
र त्यस्तै गरी काठमाडौँमा त रिकन्डिसन सरलाई थाहा नै छ र मलाई पनि थाहा नै छ र हाम्रो भ्युवर्सहरूलाई पनि थाहा नै छ। र त्यसको गरी धनेश्वर अटोमै आउनको लागि चाहिँ के आग्रह गर्न चाहनुहुन्छ कस्टमरलाई सर?
धनेश्वर अटोमै आउनको लागि चाहिँ म यहाँहरूलाई के भन्छु भने रिकन्डिसन त अहिले त टोल टोलमा छ, गल्ली गल्लीमा छ भनेदेखि हजुरलाई यदि थाहा नै छ, हजुरले अनलाइनमा पनि हेर्न सक्नुहुन्छ, विभिन्न ठाउँमा नयाँ नयाँ रिकन्डिसनहरू आएको। तर धनेश्वर अटो चाहिँ आउने पनि कारण चाहिँ के हो भने एक त एउटा पुरानो कम्पनी पनि तपाईँको चाहिँ यहाँ चाहिँ प्राइभेट कार, ट्याक्सी, भ्यानहरू, बाइक, स्कुटी पनि बेच्नु पऱ्यो अथवा किन्न पऱ्यो भनेदेखि अर्को ठाउँमा बाइक बेचेर चाहिँ यहाँ गाडी लिन आउनु पर्दैन। हजुरहरूले चाहिँ यहाँहरूसँग भएको जुनैसुकै सवारी साधन हामीलाई दिएर हामीसँग भएको चाहिँ सवारी साधन यहाँहरूले लान सक्नुहुन्छ। त्यहाँमाथि नभइसँग हाम्रो चाहिँ किन्दा पनि बेच्दा पनि बिना झन्झट चाहिँ हजुरहरूले चाहिँ नामसारी चाहिँ तुरुन्त हुने भएकोले अरूकोमा र हामीकोमा चाहिँ फरक यति नै हो।
नामसारी मात्रै हुन्छ कि क्यासै तुरुन्तै दिनुहुन्छ सर?
क्यास चाहिँ तुरुन्तै हुन्छ। हामी चाहिँ गाडी खरिद गर्दा पनि बिक्री गर्दा पनि पहिना गर्दैनौँ, एकैताल नामसारी हुन्छ।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारले दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, यहाँहरूले पनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिएकोमा यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो अटो बजारको क्यामेरामा हुनुहुन्छ सुनिल सर हुनुहुन्छ, यहाँले पनि आएर चाहिँ कार्यव्यस्तताको बावजुद पनि आएर चाहिँ हाम्रो चाहिँ धनेश्वर अटोको चाहिँ गाडीको भिडियोहरू बनाएर सहयोग गरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूमाझ फेरि पनि म चाँडोभन्दा चाँडो अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि यहाँहरूले मलाई बिदा दिनुहुन्छ भन्ने आशा लिएको छु। हस्त नमस्ते।